भद्रकुमारी घले आमा हुनुहुन्छ। आमा नमस्कार, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिलेका प्रधानमन्त्री बालेन्द्र शाहले फेरि पनि नयाँ अध्यादेश लिएर कर्मचारीमाथि आतङ्क मचाउने तयारी भएको रहेछ। उसो त यो प्रक्रियाबाट हिजो गिरिजाप्रसाद कोइराला पनि फेल खाएको हो, बालेन्द्र शाह चाहिँ फेल खालान् कि नखालान् आमा?
के गर्नु लाग्यो रे?
अध्यादेश ल्याएर कर्मचारीमाथि आक्रमण गर्ने, कर्मचारीलाई बाइपास गर्ने, निकाल्ने तयारी भइरहेको रहेछ क्या अहिले।
अब यो प्रधानमन्त्री कहिले तक म्याद छ रामचन्द्र राष्ट्रपतिको? उहाँ निक्लेपछि उहाँ राष्ट्रपति हुने तयारीमा छ। यस कारणले प्रधानमन्त्री हुँदाखेरि जे जे काम क्रान्तिकारी काम गर्नुपर्छ गर्नु खोजेको होला। यस कारणले अत्याधिक कर्मचारी दलहरूले राखेको छ। अनि दलहरूले राखेको त्यो अत्याधिक कर्मचारी हामीलाई आवश्यकतै छैन भने किन राखी छोड्ने त? राम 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 कति धसाएको रहेछ त। 10,000 कर्मचारी निकाल्नु भनेको सानो कुरो होइन भनेदेखि हिम्मत त ठुलै गरेका छन्। अब सफल चाहिँ कति हुने हो? बोल्नु चाहिँ मान्छेसँग बोल्नै डराउँदो रहेछन्। म बुढीसँग पनि बोलेको होइन, 5 घन्टा गएर बसेँ बाबु त्यो मेयर बालेन मेयरको अफिसमा। 95 वर्षकी बुढी 5 घन्टा बसेँ, सुनेको होइन, भित्रबाट निस्केर यसो गरेर ढल्केर हेरेर हिँड्यो, कुइँ कुइँ कुइँ, गजबको मान्छे छ।
तर हिजो गिरिजाप्रसाद कोइरालाले पनि यही गर्दाखेरि अदालतले रोकिदियो र उहाँहरू पूर्ण फेरि आफ्नै ठाउँमा जानुभयो।
तपाईँ र हामीलाई कपाल दुखाउने किन? गए हुनै जान्छन्, बसे हुनै बस्छन्, होइन? गरेर देखाए कृति उनैले गरेर देखाउँछन्। तर त्यसरी छाँट्नु राम्रो आवश्यक छ देशको लागि। अत्याधिक कर्मचारीमा पैसा खर्च गरेर त्यो धेरै कर्मचारी भएको हुनाले, काम नभएको कर्मचारी भएको हुनाले घुस्या भएका, यता पैसा खाछन् उता पैसा खाछन्। बाबु यो दलहरूको एकदम सतहमा आएको बेलामा, स्थिति सतहमा आएको बेलामा यताबाट एउटा निवेदन त्यहाँ पुर्याउनु पनि अलिकति चिया नखाइकन काम नगर्ने त्यस्ता कर्मचारीहरू भएको थिए। कस्ता त एउटै एउटा संस्थाको एउटै एउटा मन्त्रालयको 30 जना 40 जना 50 जना कर्मचारी पुरा घुसामा परेका छन्। परराष्ट्र मन्त्री जस्ता 5 चोटि प्रधानमन्त्री भएका शेरबहादुर देउपा कि स्वास्थ्य भ्रष्टाचारी भएकी छन् भने भ्रष्टाचारको त सीमै नागेको थियो। अहिले एकजना बिहान मैले यसो टिभी सुनेको, यस्तो उस्तो यहाँ त्यहाँ भनेर बालेनलाई गाली गरिराखेको थियो। मैले भने यो किन गाली गरी गर्छ, यसलाई भ्रष्टाचार मन परेको रहेछ। मलाई लाग्यो बालेनको विरोध गर्नु चाहिँ त्यो दलीय व्यवस्थाको मान्छे नेता हुन् क्यारे जस्तो मलाई लागिरहेको थियो।
भनेपछि अहिले बालेन्द्र शाहले गरेको कामप्रति तपाईँ सन्तुष्टि हुनुहुन्छ?
म सन्तुष्टि, केही गर्छ कि भन्ने
आशा।
सुरु जो गरेको छ नि, जो जो काम उनीहरूले सुरु गरेको छ त्यसको अन्तिम परिणाम चाहिँ देशमा कस्तो पर्ने हो त्यो पर्नुभन्दा पहिले जो सुरु गरेको छ मलाई मन परेको छ। जो जो गरिरहेका छन् ती सरकारहरूले, जस्तै विद्यार्थीबाट राजनीति हटाउनु, कर्मचारीबाट राजनीति हटाउनु, टिचरबाट राजनीति हटाउनु, धेर भएका कर्मचारीलाई जे भएका कर्मचारी बनाएर दलहरूले आफ्ना कार्यकर्ता घुसाएका ती सबैलाई हटाउनु, यो अवधि धेर भएको ठेकदारहरूलाई कटाउनु, कामै नगर्ने बत्ती बाल्न चाहिँ नभई नहुने, पैसा चाहिँ तिर्नु नपर्ने, त्यस्ता नचाहिएका मनोवृत्तिहरूमा प्रोत्साहन गर्नु हुँदैन, घटाएर लैजानुपर्छ।
अब राजाको पालोमा सुरु भएको चुरोट कारखाना र चिनी मिल, जनकपुर चिनी मिल र अब सञ्चालनमा ल्याउने
के चुरोट कारखाना अनि
चिनी मिल, चिनी चिनी मिल अब रुसको
चिनी मिल। चिनी मिल त ठिक छ, त्यो चुरोट कारखाना किन राख्ने? जब चुरोट खानै दिँदैन भने चुरोट कारखाना किन जाने? चुरोट कारखानामा त अब लगेर अफिसहरू राख न, चुरोट कारखाना किन खुलाउने?
ए खोल्नु आवश्यक छैन।
कोही जरुरत छैन। जब सरकारै विरोध छ, पिउने चिजहरू खान, भाङ धतुरो खान दिँदैन, चुरोट खान, त्यो चुरोट कारखाना किन खुल्ने? चिनी मिल, चिनी आवश्यकता छ, हामी चिनी खान्छौँ, चिनी आवश्यकता छ, चिनी मिल खोल। उहाँ कैयौँ बन्द भइरहेछन्, सिमेन्टीको मिल घर सर बनाउनु पर्छ, सिमेन्टीको फ्याक्ट्रीहरू खोल। तर त्यो सिगरेट फ्याक्ट्री किन खोल्ने?
तर राजाले स्थापना गरेको पूर्ण स्थापना सुचारू।
ए तरिका त्यस्ता राजा त गइसक्यो भनेदेखि राजाले थापना गरेको मिलको के कुरो? यस कारणले हामीलाई सिगरेटको आवश्यकता छैन। सिगरेट नभई नहुने चिज पनि होइन, सिगरेटले क्यान्सर ठिक गर्ने पनि होइन, सिगरेटले पोषण दिने पनि होइन, सिगरेटले हाम्रा मुटुहरू ठिक गर्ने पनि होइन भनेदेखि किन चाहियो हामीलाई?
किसानले रोजगारी पाउने भयो नि त आमा।
रोजगारी पाउनलाई अरू कामहरू कति छन् कति छन् बाबु। रोजगारीका लागि अरू कामहरू हामीले तरकारी खेती गराएर, अनेक खेती गराएर हामीले रोजगारी दिन सक्छौँ। यस कारणले त्यो सिगरेट फ्याक्ट्री खोल्नेमा चाहिँ म विरोधी।
भनेपछि बालेन सरकारले यदि चुरोट कारखाना खोल्छ भने त्यसको विरोध तपाईँ गर्नुहुन्छ, आवश्यक छैन नेपाली जनताको लागि।
सिगरेट फ्याक्ट्री चाहिँ, सिगरेट फ्याक्ट्रीको आवश्यकता छैन। सिगरेट खाएर अगाउने पनि होइन, मोटाउने पनि होइन, हामी त रोगाउने मात्रै हौँ, रोगी बन्ने मात्रै हो, नचाहिएको खर्च मात्रै गर्ने हो। त्यसै हुनाले म सिगरेट फ्याक्ट्री खोल्नेमा चाहिँ विरोधी।
तर नेपालको अधिकांश जनताले सिगरेट खान्छ नि, फेरि
खाए के हुन्छ, छोड्छन् नि तिनले पनि,
विदेशबाट ल्याएर खायो भने झन् हाम्रो नेपालको पैसा फेरि विदेश जाने भयो नि त आमा, व्यापारको तुलनामा।
खाओस्, केही गर्दैन। नेपालका नेपाली नै विदेश गइरहेछन्, पैसा विदेश गएर के भयो? रिमिट्यान्सको बदलेमा विदेशका पैसा आएको चाहिँ देख्दैनौ, खालि तिम्रा पैसा गएको चाहिँ देख्छौ।
तर अहिलेसम्म जे भए पनि अब साना साना कुराहरू सबैभन्दा धेरै प्रयोग गर्ने त
छोडिदिनुहोस् यो नचाहिएको कुरोमा रगडा तानेर नबसिरहनुहोस्, अर्को कुरा झिक्नुहोस्।
अब अहिले बालेन सरकारले हिजोको काङ्ग्रेसको शक्तिशाली मानेको भाउजू, राष्ट्रिय भाउजूको छवि बनाएका आर्जु राणा पक्राउ गर्ने तयारी गरेको छ। के हो हिजो सरकार हल्लाएको भाउजूलाई अब बालेन सरकारले हल्लाउला त आमा?
वाह, साँचो हो तपाईँले भन्नुभएको कुरो।
उताबाट 2 महिनाको टाइम मागेको छ, अहिले विदेशमा हुनुहुन्छ, यहाँ घरमा लगेर नोटिस टाँसेर 3 दिनभित्र उपस्थिति हुनु नत्र जे पनि अर्थात् कानुनी प्रक्रिया अगाडि बढ्छ भनेर हिजो प्रहरीले नोटिस टाँगिसकेको अवस्था छ कर्मचारीले।
अच्छा, देशको त्यो चारचोटि प्रधानमन्त्री भएकोलाई नै थुनिदिए यो सरकारले, बालेन सरकारले, यो के सुजन गुरुङले गृहमन्त्री हुँदा भने अहिले त्यही सुजन गुरुङ फेरि गृहमन्त्री भएको छ।
हो।
अब त्यो ऊ त के हो र, ऊ त त्यो परराष्ट्र मन्त्री मात्र हो, प्रधानमन्त्रीलाई नै थुनिदियो केपी ओलीलाई। भनेदेखि अब ती देउपाको श्रीमतीलाई थुन्नलाई केही बेर लाउँदैन। गल्ती गरेका मान्छेलाई थुन्यो भने धन्यवाद, म आत्मैले आशीर्वाद दिन्छु, शुभकामना दिन्छु, भगवान्सँग प्रार्थना गर्छु तिनलाई दिन दुगुनी रात चौगुनी शक्ति प्रदान गर भनेर। यस्ता काम गर्नेलाई देशका लागि, देशको यस्ता धरोहर पैसाभन्दा भुतुक्क हुने, खानु पुगिरहेछ, बस्नु पुगिरहेछ, सब त पुगिरहेछ। पाँच पाँचचोटि श्रीमान प्रधानमन्त्री, आफू परराष्ट्र मन्त्री, माननीय भइरहेछ, इज्जतको डर पनि छैन। अब यसरी बोलाउँदाखेरि राम्रो इज्जत भयो,
हो, अझ बोलाउँदा आएन भने भोलि हत्कडी लाउन सक्छ त्यो हातमा।
लाउनु पर्छ।
आर्जु राणालाई हत्कडी लगाएको हेर्ने मन छ तपाईँलाई?
मलाई किन हेर्नु, उहाँको कर्मले उहाँलाई हत्कडी लाउँछ, मलाई देखाउनुलाई हत्कडी लायो हो र?
हो,
तपाईँ पनि गजबको भाषा प्रयोग गर्नुहुन्छ बाबा। यसो हेर्दा त जनजाति जस्तो छ र यसो गाउँतिर बस्या जस्तो छ।
सोझो देख्छ।
यस्तो कुटनीतिक भाषा नगर्नु। मलाई उहाँलाई हेर्ने किन रहर? मलाई त तपाईँलाई सोधेको कुरो यसो सम्झाउने मात्र हो बाबु। यो देशको लागि ठिक छ कि छैन, समाजको लागि ठिक छ कि छैन, नेपालको लागि ठिक छ कि छैन भनेर। मलाई त्यस्ता नेपालीहरूलाई म आफै छक्क छु।
हो।
यत्रा यत्रा ओहदामा पुगेका, यत्रा यत्रा इज्जतमा पुगेका, यत्रा यत्रा ओहदा सम्हालेका मान्छेहरूले पैसाको लागि आफ्नो इज्जत केही नराख्ने। म एउटा बाख्रा चराएर बस्ने बुढीकी छोरी आज तक नेपालमा कसैसँग सामने हात फैलाइन। यो नेपाली सरकार कति सरकार आए, कति गए, कतिलाई दिए, कतिलाई खुवाए होलान्, मैले हात थापिनँ। यो विदेशबाट च्याउ पला जस्तो पलाएका डोनरहरू आए, तिनलाई पनि हात थापेन। मैले एउटै हात थाप्ने, एउटै सहयोग माग्ने कसलाई हो? भगवान्लाई। तपाईँहरूको सदिच्छा पनि पूर्ण गरिदियोस् भनेर मैले भगवान्लाई माग्ने हो भनेदेखि यस कारणले तपाईँ कस्तो कुरा गर्नुहुन्छ बाबु? देशको एउटा नेता, मेरो पनि इज्जत जान्छ।
हो,
यसरी देशको एउटा परराष्ट्र, हिजो परराष्ट्र मन्त्री भएर फ्यार फ्यार हिँडेकी मान्छे आज जेल गयो भन्दाखेरि मेरो इज्जत रहन्छ?
6 महिनाभित्र जेल गयो।
म कहीँ जाँदा कहीँ गएँ भने पनि यो भद्रकुमारी घलेको देशको त परराष्ट्र मन्त्री पनि जेल छ भन्छ, मेरो इज्जत रहन्छ?
ल
अनि म खुस किन हुनु? उहाँ तर त्यस्ता अनैतिक काम गर्ने मान्छेहरूले दण्ड सजाय पाउनुपर्छ। बालेन सरकारलाई धन्यवाद।
आमा,
चिरञ्जीवी हुनु, शक्तिदायक हुनु।
तपाईँ पनि राज्य मन्त्री हुनुभयो नि, यो नेताहरूले भ्रष्टाचार गर्छन् भन्छन्, खास नेता आफैले भ्रष्टाचार गर्छन् कि कर्मचारीले भ्रष्टाचार गराउँछन् कि अर्थात् नाम मात्रै मुछेर आउँछ, के हो खास?
ए बाबु, हाम्रा पालामा पञ्चायती व्यवस्थामा भ्रष्टाचार के हो थाहै छैन, कसरी गरिन्छ त्यो पनि थाहा छैन, कस्तो पैसालाई भ्रष्टाचार भनिन्छ त्यो पनि थाहा छैन। 200 रुपियाँ महिनाको माननीयलाई आउँथ्यो, अनि दिनको बैठक बसेको बेलामा 10 रुपियाँ भत्ता पाइन्थ्यो, एक पैसाको 2 बिटा साग आउँथ्यो, मजाले खाइन्थ्यो।
हो।
सुन्नेमा आउँथ्यो कि प्रहरीमा भएका, आर्मीमा भएकाहरूले ए तेल हाल, भुटुन हाल भनेर ताप्के लिएर जान्थ्यो अरे।
ए
अनि फनक त्यो भुट एक अब 3 पैसा 4 पैसा 5 पैसा एक आना कतिको तेल हाल भन्यो, हे त कति थोरै हालेको भनेर फनक्क घुमाएर खनाएर ताप्के लिएर हिँड्थ्यो अरे, त्यही भुटुनमा पकाएर खान्थ्यो अरे। भनेदेखि यस्तो जमानामा बाबु बिर्सिसके भाउ पनि कति रुपियाँ पाती धान पो थियो, बिर्सिसके। अब अहिले नसम्झेको कुरो मैले भनौँ भने गलत जाला।
हो।
त्यति सस्ता धान चामलहरू पाउँथे। अब 30 रुपियाँको मेरा आमाहरूले गहना किन्ने बेला 30 रुपियाँ तोला त सुन, 30 रुपियाँ तोलाको सुन आज 3 लाख भएको छ भने यस्तो जमाना आछ।
तपाईँले पहिलो
यस्तो जमानामा आज म तपाईँलाई प्रश्नको उत्तर दिइरहेको छु। हात तरिका।
आमा, तपाईँले सबभन्दा सुरुमा सुन कति पैसा हुँदा लाउनुभयो? आमाले त 30 रुपियाँ भन्नुभयो।
बाबु सबैभन्दा पहिले मलाई सुन दिएको कसले भन्दा मेरो फुपू स्वर्गवास भयो अघि, 2.5 तोलाको यहाँ कानको वरिपरि उहाँले सुनको मुन्द्री लाएर छ। अनिखेरि मेरा फुपूका कानबाट मराएपछि झिके, त्यो मेरा कानमा हालिदिए। मैले पनि छेडेको थिएँ वरिपरि 9-9वटा, ती सबै लगाइदिए मलाई मेरा बजैले, मेरा बाका आमाले। मेरा फुपू सग्गे मामालाई बिहा गरेको माइजू, ती सबभन्दा पहिले सुन लगाएको त्यही हो मैले।
त्यति बेला कति थियो थाहा छ?
पछि आमा कहाँ आएपछि त्यो बेलामा त 30 रुपियाँ तोला पनि थिएन, त्योभन्दा सस्तै थियो होला। मेरा बजैले 15 तोलाको सुनको फुल रहेछ, त्यही सुनको फुल काटेर 3टी बुहारीलाई 5-5 तोलाको सुनको फुल बनाइदिएको। 50-60 तोलाको कतिको थियो सुनको बाला, त्यही सुनको बाला काटेर 14-14 15-15 तोलाको सुनको चुरा बनाइदिएको बुहारीहरूलाई हाम्रा बजैले। मेरा बाजे फर्स्ट वर्ल्ड वारको योद्धा, अलिअलि बुढोले पैसा कमाएर छन् भने त्यस्तो जुगको मान्छे बाबु।
अहिले त्यो दिन सम्झिँदा साँच्चै भन्नुपर्दा हिजोको सङ्घर्ष र आजको यो जुन खालको तपाईँले पाउनु भएको छ नि, जनताको माया पाउनु भएको छ, हिजो सङ्घर्ष गर्नुभयो, खुसी लाग्छ आमा?
बाबु खुसी नलाग्ने भने त कुरै भएन नि। अघि यसरी झ्याउ परेकी बुढीको सके सामने यत्र क्यामेरा बोकेर आउनुहुन्छ तपाईँहरू, आफूलाई लागेको कुरा सोध्नुहुन्छ, मलाई लागेको कुरो भन्छु मैले। देशमा मैले गाँठा पारेर राखेर पो के गर्ने कुराहरू तपाईँहरूले मलाई पनि थाहा हुन्छ नि, तपाईँहरूले के कुरा भइरहेछ, कस्तो कुरा भइरहेछ बाहिर, तपाईँहरूको माध्यमद्वारा मैले पनि थाहा पाउँछु।
ओहो। अब अहिले देशको प्रधानमन्त्री बालेन्द्र शाह हुँदै गर्दाखेरि हिजोको दिनमा रवि लामिछाने ठुलो छाती भएको त्यागी नेताको ट्याग पाएर चर्चा पाएको व्यक्ति, तर केही दिन अगाडि बालेन्द्र शाहले फोटो राख्नुभयो, त्यहाँ रवि लामिछाने पुराना पुस्ताका नेता कोही पनि देखेन। बालेन्द्र शाहले गृहमन्त्री, भौतिक पूर्वाधार मन्त्री र आफू गरेर तीनजनाको तस्बिर राख्दै देश बनाउने टोली अर्थात् टिम भनेर जुन खालको प्रस्तुत गर्नुभयो, त्यहाँ रवि लामिछाने अटाएन के। धेरैले चर्चा गरे रासपाभित्र खटपट रहेछ, रवि र बालेन मिल्दैन रहेछ, यो फोटोले प्रष्ट देखायो भन्छ। तपाईँलाई लाग्छ त रवि र बालेन साँच्चीकै मिल्दैन होला?
अब जे कुरालाई पनि नराम्रो दृष्टिले हेर्ने बानी चाहिँ छोडिदेऊ न बाबु। अब अहिले 20-22वटा सांसदको अध्यक्ष 182-83वटा सांसद सम्हाल्ने भएको छ।
हो।
अब रविले गर्नु नसकेको काम, बालेनले गर्नु नसकेको काम सबै रविले गर्नु परेको छ। देश विदेश घुम्नु परेको छ, देश विदेशका प्रधानमन्त्रीहरूसँग कुरा गर्नु परेको छ। त्यो यसको मतलब के त्यो उसँग काटाकाट भएको हो त? त्यत्रो इज्जत दिएको छ, त्यत्रो सम्बन्ध बढाइराखेको छ, आफू गएन, अध्यक्षजीलाई पठाए प्रधानमन्त्रीसँग भेट्नु भनेदेखि मलाई चाहिँ त लाग्दैन यस्तो। अब मैले त सुनेको छु हिजो अस्ति आउने मिडियावालाको मुखबाट, अहिलेको राष्ट्रपतिको अवधि सक्न साथ बालेन राष्ट्रपति भएर अनि रवि लामिछाने चाहिँ प्रधानमन्त्री हुँदैछ भनेर।
ए, भित्री खेल त्यस्तो हुँदैछ रे?
त्यस्तो भयो भने धुमधाम राम्रो होला, किनभने बालेन भन्दाखेरि प्रधानमन्त्री सुचारू रूपले चलाउनु सक्ने मलाई रवि लामिछाने लाग्छ।
ओहो।
यस कारणले रवि लामिछानेमा केही राजनीतिक केही कुराकानी अध्यक्ष हुँदा नि गएर भारतको प्रधानमन्त्रीसँग हात मिलाएर कुराकानी गर्यो भनेदेखि यसरी त्यो कसैसँग कुराकानी नगर्ने बालेन चाहिँ र राष्ट्रपति भएर रवि लामिछाने प्रधानमन्त्री होस् भनेर भगवान्सँग प्रार्थना गरिरहेको छु।
त त्यसो भयो भने जनताले दिएको मतको फेरि अपमान हुँदैन? त्यस्तो भइदिइहाल्यो भने जनताले त बालेन्द्र शाहलाई प्रधानमन्त्रीको रूपमा हेर्न चाहेर मत हालेका हुन् घन्टीमा, त्यो अपमान हुँदैन फेरि त्यो पद छोडेर राष्ट्रपतिमा जाँदा?
पद छोडेर होइन, उहाँ राष्ट्रपति खाली भएपछि कोही राष्ट्रपति त चाहियो नि। राष्ट्रपतिको पद लिने मान्छे त अलिकति योग्य नै चाहियो, प्रधानमन्त्रीसम्म भएका मान्छे चाहियो। अनि ठिकै छ, प्रधानमन्त्री भएकोलाई राष्ट्रपति बनाइदियो, उसलाई कोही पद अपमान कसरी हुनु? राष्ट्रपति हुनु अपमान हो? उसको त प्रगति हुनु हो, प्रमोसन हुनु हो।
होइन, प्रधानमन्त्रीको लागि जनताले भोट दिएका हुन् नि त, राष्ट्रपतिको लागि होइन।
प्रधानमन्त्रीको लागि होइन, सम्मान्य सदस्यको लागि दिएको जनताले भोट।
होइन, रवि लामिछानेले
यस कारणले रविलाई उसलाई बालेन शाहलाई प्रधानमन्त्री त कसले बनायो भन्दाखेरि दलले, जनताले बनाएको होइन।
बालेन शाहलाई होइन, रवि लामिछाने चुनावमा जानुभन्दा अगाडि नै बालेन्द्र शाहलाई रवि लामिछानेले प्रधानमन्त्रीको लागि उम्मेदवार बनाएर चुनावमा जानुभयो अरे क्या उहाँहरू।
खैर, रवि लामिछानेको कुरो हो यो, जनताको कुरो त होइन नि।
होइन।
यस कारणले रवि लामिछाने र बालेन शाहको कुरो हो। उनीहरूको आपसमा सरसल्लाह भएर यस्तो भयो भने अझै राम्रो काम हुन्छ कि भन्ने आश गर्छु मैले।
अब तपाईँको उमेरकोलाई जिउँदो भगवानको रूपमा मान्छेहरूले लिने गर्दछ। उसो त बालेन्द्र शाह कस्तो खालको व्यक्ति लाग्छ तपाईँलाई? मेयरबाट प्रधानमन्त्री, प्रधानमन्त्रीबाट राष्ट्रपति, परिवर्तनको खाका हो कि पदको भोगी हो कि? तपाईँले बुझ्नुभएको बालेन्द्र शाह कस्तो व्यक्ति?
बाबु, मैले बुझेको बालेन्द्र शाह चाहिँ देशको लागि र देशवासीको लागि केही गरौँ भन्ने खालका ठिटा हुन्। अलि ढङ्ग पुग्दैन। ढङ्ग किन पुग्दैन भने तपाईँको कुनै पनि फलको रुखमा पाकेको फलको स्वाद भिन्दै हुन्छ बाबु, काँचो फलको स्वाद भिन्दै हुन्छ।
हो।
अहिले बालेन्द्र शाह काँचा छन्, पाकिसकेका छैन। राजनीति कहिले गरेका थिए? न तिनका बाबुले राजनीति गरेका थिए, न तिनका शाखा सन्तानले राजनीति गरेका थिए भने अब उनी आएर भोट मागे, नेपाली जनताले मेयर बनाइदिए काठमाडौँ नगरको।
हो।
आमामा, एउटा तराईवासीलाई मेयर बनाइदिए। म भद्रकुमारी घलेको 62 वर्ष चन्दन घसा जस्तो घसेको भद्रकुमारी घले सेवा सदनमा डोजर लाउँदा पनि म दङ्ग परेँ। अहिले उसको प्रशंसा गरिरहेको छु। किन भने मैले त सरकार भनेर कसलाई सुम्पने त्यो संस्था, मेरो जति पनि जीवनको सृष्टि छ सबै सरकारलाई सुम्पिने भनेर निदो गरेको।
हो।
अनि सरकार कसलाई सम्झाएको थिएँ भन्दा 10 नम्बर वडाका वडा अध्यक्ष रामकुमार वडा अध्यक्षलाई उसैलाई दिनुभयो। मेयर आउँदा डोजर लाएर तेरो सबै जग्गा लिन्छु भन्दा त म त दङ्ग परेँ। मेयरले नै ले महिलाले भनेर दिएँ।
भनेपछि तपाईँलाई ढुङ्गा खोज्दा देउता मिले सरह भयो।
त्यस्तो पो भयो। यस कारणले अहिले खुस छु। तर 15 दिन टाट पल्टिँदा चाहिँ अलि मलाई दुःख लागिरहेको थियो, कसरी बाँध्थेँ अब यो बुढेसकाल भन्ने थियो। त्यो पनि त्यो बङ्गुरको खोर कुखुराको गोर बनाउने ठेकदारलाई 4 आना जमिन दिएको थिएँ मैले, राम्रो काम गरेर रिझाएको हुनाले ल यो 4 आना जमिन त उसको त स्वास्नी भुटानी रहेछ, कसो कसो गरेर त जर्मनी गएछ परिवार।
ए।
अनिखेरि त त्यो 4 आना जमिन थियो। म 15 दिन टाट पल्ट्या बेला किन्ने मान्छे आए, बेचेर माथि भद्रकुमारी घले सेवा सदनको ऐतिहासिक अवशेष पुस्तकालय सङ्ग्रहालय आर्ट ग्यालेरी बनाएको छु। आफूलाई खानलाई पनि 1 करोड पैसा ठ्याम्म राखेको छु। आनन्दै आनन्द छ बाबु। तपाईँहरूले प्रश्न सोध्नुहुन्छ झन् महाआनन्द छ।
1 करोडको ब्याज कति आउँदो रहेछ आमा महिनाको?
3-3 महिनामा 2,33,000 दिन्छु भन्यो। 2 लाख 2 करोड अनि 33 लाख दिन्छु ब्याज। उहाँले भन्नुभयो, या आमा अलिकति पैसा त राख्नु नि ब्याङ्कमा, उनीहरूको ब्याङ्कको पास पनि पैसा रहन्छ। मेरा जमिनको मूल्य 2 करोड 40 लाख, अनि 1 करोड 40 लाख दिने, अलि राख्नु नि, कति दिन्छ ब्याज भनेको 1 करोड राख्नुभयो भने 3-3 महिनामा 2,33,000 दिन्छु भन्यो। ल राखिदेऊ 1 करोड भनेर राख्नु लगाएको छु बाबु। अहिले त्यसैले खानु पुगेको छ, सबै स्टाफहरूलाई यसो दिन्छु, आनन्द छ।
अब अहिले राजनीतिक यो उमेरमा पनि राजनीतिप्रति त्यत्तिकै आस्था, यो देशप्रति त्यत्तिकै चिन्ता र नयाँ पुस्तापछि पुस्तालाई त्यति नै माया गर्नुहुन्छ तपाईँ, होइन? अहिले भइरहेको राजनीतिक चाहिँ कतिपयले भन्छन् क्या यो राजनीतिक होइन, यो भनेको कसैले चलाएको एउटा खेल हो, देशै बेचेर खान्छन् भन्छन्। तपाईँ त हिजो राज्यमन्त्री हुनुभयो, राजनीति गर्नुभयो, आजसम्म पनि राजनीति बुझ्नु भएको छ। यो देश बेचेको हो कि राजनीतिक भएकै हो साँच्चीकै अहिले?
देश बेचेर कसैले खान्छ भने तपाईँ हामी के गर्ने त? हेरेर बसिरहने कि त्यस्तो देश बेचुवालाई बोका रेटा जस्तो रेट्ने? केही त गर्नु पर्यो नि त।
हो।
यदि हामी नेपाली हौँ, मलाई त्यस्तो लाग्दैन बाबु, कुनै नेपालीमा त्यस्तो हिम्मत गर्छ जस्तो मलाई लाग्दैन। आफ्नो देश बेचेर, आफ्नो देशवासीलाई बेचेर, हुन त 4 चोटि 5 चोटि प्रधानमन्त्री भएका, परराष्ट्र मन्त्री भएका मान्छेहरू अहिले पैसाको लागि जेल जान लागिरहेछन्
मान्छे बेचेको आरोप लागेछ।
भनेदेखि त्यस्तो नेपाली जन्मदैन भन्नु पनि सक्दैन। बाबुले छोरा मारेका छन्, छोराले बाबु मारेका छन्, लोग्नेले स्वास्नी मारेका छन्, स्वास्नीले लोग्ने मारेका छन्। यस्ता सारा घटना दिनका दिन हामी देखिराखेका छौँ। पैसाको लागि, सम्पत्तिको लागि, त्यो एउटा सानो सुनको यहाँ कानमा लगाएको सिन्काको लागि एउटा ज्यान मारिराखेको छ भनेदेखि त्यस्तो नहोला भन्नु पनि सक्दैन।
हो।
तर अहिले नै हामी नेपाली त्यति सकिसकेको छौँ जस्तो मलाई लाग्दैन बाबु।
यदि सकेकै रहेछ भने बालेन शाहप्रति त आश गरेका छन् नि धेरैले, बालेनले उठाउला नि त।
के
सिक्किम जसरी भारतमा गायब भयो नेपाल पनि त्यसरी नै हुन्छन् भनेर प्रतिपक्षले चौतारीमा गफ लाउन थालिसक्यो अहिले।
त्यो त असम्भव कुरो। सिक्किम जस्तो भारतलाई बनाउनलाई 2007 सालमा राजा महेन्द्र र राजा महेन्द्रका बाबु के रे त्रिभुवन, उहाँ भारतका प्रधानमन्त्री नेहरू कहाँ गएर कुराकानी गर्दा नेहरूले कुरा झिक्दाखेरि राजा महेन्द्र जुरुको उठेर बाहिर निस्केको रे। ल मेरो कुरो मन पराउनु भएन युवराजले, भइहाल्यो, ल तपाईँहरूको आफ्नो इच्छा अनुसारको काम कुरो गर्नु भनेर अनि नेपाल पठाइदिएको छ भने यो अब चाहिँ सम्भव छैन। एउटा इरानसँग अमेरिकाले यसो लडाइँ गर्नु खोज्दाखेरि कत्रो तुफान मच्याएको थियो विश्वभरि, सारा विश्व जुरुक्क उठाएको थियो, समस्यै समस्याले झपक्क ढाकेको थियो।
हो।
भनेदेखि यो एउटा मात्र स्वतन्त्र राष्ट्र नेपाल, कुनै पनि राष्ट्रले यदि त्यस्ता गर्छन् भने यसका जनताको विरोधमा त्यो के हेरेर बस्छ त्यो अन्तर्राष्ट्रिय सङ्गठन भन्ने? चुप लाएर बस्दैन बाबु। कुनै पनि राष्ट्रलाई ध्वस्त पार्नु खोज्यो भने त्यो जागृत हुन्छ, जाग्छ, केही न केही गरेर देखाउँछ।
तर जनताले आश गरेको प्रधानमन्त्री बालेन्द्र शाहले रोस्टमबाट जसरी नेपालको भूमि भारतले मिचेको छ, भारतको भूमि नेपालले मिचेको छ भन्ने जुन अभिव्यक्ति दिनु नै दोस्रो लेन्डुप दोर्जे हो भन्ने विश्लेषण गर्न थाले नि।
होइन, त्यो कुरो के भने महोत्तरीको बालेनजी, म मेचीदेखि महाकाली तक 10 गजा, दिनको 5वटा 10वटा समस्या हुन्छ बाबु त्यहाँ। ल नेपालले आफ्नो पाइखाना उहाँ भारतमा बनायो भनेर भारतीय कराउँछ।
अनि भारतीले गाईको गोठ नेपालको 10 गजामा बनायो भनेर यता नेपाली कराउँछ। अनि त्यहीँकै कार्यकर्ताहरू, वडा सदस्यहरू, त्यहाँकै नेताहरू गएर दिनको 4वटा 5वटा यस्ता समस्याहरू समाधान गरेका हुन्छन्। त्यसैलाई लिएर भन्नुभयो कि भने जस्तो मलाई लाग्छ।
यो 10 गजा भनेको क्षेत्र स्वतन्त्र हुन्छ कि देशको हुन्छ आमा, कि मुख्य सिमाना भनेको 10 गजालाई?
अब भारत र नेपालको सिमानामा 10 गजा 10 गज यसरी जमिन छोडेको छ बाबु, त्यहाँ पिलर हालेको छ। कहीँ भारतले पिलर लगाएको छ, कहीँ नेपालले पिलर लगाएको छ। भने त्यसरी पिलर लगाएको 10 गजा मेचीदेखि महाकाली तक छ। त्यहाँ रोजाना ल भारतको गाईले आएर हाम्रो धान खाइदियो भने छ, ल नेपालको गाईले गएर उहाँ भारतको कोदो खाइदियो भनेको छ। यस्ता समस्याहरू रोजाना न्याय गर्नुपर्छ भने त्यही कुरो भन्नुभयो होला भने जस्तो लागेको छ मलाई चाहिँ। अब के भनेको छ ऊ भन्दैन, जसले भनेको छ प्रधानमन्त्री जस्तो देशको प्रधानमन्त्री के आधारमा भन्नुभएको छ, उहाँले गएर त्यहाँ रोस्टरमा उभिएर भन्नु पर्दैन।
तर हो
म जस्ती बुढी त यसरी बोलिरहेको छु, ऊ त प्रधानमन्त्री
ठिटा।
भन्दैन। पढे लेखेका आजका मोबाइल युगका मिसाइल युगका ठिटा। म 5 घन्टा गएर बसेकी बुढीसँग त कुरा गरेन, अब के कुरा गर्नु।
तपाईँ 96 वर्षको आमालाई चाहिँ हिजो धेरै बोल्ने प्रधानमन्त्री ठिक कि अहिले बोल्दै नबोल्ने प्रधानमन्त्री ठिक?
दुइटै बेठिक, धेरै बोल्ने पनि बेठिक, बोल्दै नबोल्ने पनि बेठिक। चाहिएको बेलामा बोल्ने मान्छे चाहियो, बोल्दै नबोल्ने मान्छे पनि के ठिक भन्नुहोस् त। त्यस्ता पनि प्रधानमन्त्री आवश्यकता र खाँचोको बेलामा बोल्नु नसक्ने मान्छे, यस कारणले राष्ट्रपति भइदिए हुन्थ्यो भन्छु म त। आवश्यकता र खाँचोमा बोल्ने कोही प्रधानमन्त्री आएर यी चाहिँ राष्ट्रपति हुन् भन्छु।
भनेपछि तपाईँको मनमा पनि रवि लामिछाने प्रधानमन्त्री र बालेन्द्र शाह राष्ट्रपति भइदिए हाई सुख हुन्थ्यो, जनताले सवाल जवाफ पाउँथे।
मलाई त अहिले के तामाङ भन्ने एउटा हुनुहुँदो रहेछ नि सांसद,
आशिका तामाङ
उहाँ पो मन परिरहेछ।
धेरै बोल्नुहुन्छ, राति नै छटपटाउने।
उहाँ नियम आपत्ति सभामुख महोदय, यसरी विरोधीले बोल्न पाइँदैन भनेर उहाँले टाइम टाइम विपक्षको 183 जना बसेको छ, कोही नबोलेर चुपो लाएर बसेर नि हुन्छ, त्यसरी बोल्नुपर्छ माननीय भएपछि।
तपाईँलाई त्यसो भए आशिका तामाङ प्रधानमन्त्री भएको हेर्ने रहर छ,
भइदिए त हुन्थ्यो,
त्यत्तिको बोल्ने मान्छे चाहियो।
चाहियो।
तर उहाँ कहिलेकाहीँ त्यही संसद भवनभित्रै कुस्ती खेल्न पनि तयार हुनुहुन्छ।
वाह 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 वाह, हो कि राम्रो,
विपक्षलाई योभन्दा अघिल्लोचोटि झन्डै कुट्नु भएन उहाँले त्यहीँभित्र।
वाह वाह, त्यस्तो मान्छे पनि चाहिन्छ।
अनि प्रधानमन्त्री रेसलर हो कि न्याय बनाउने, न्याय बनाउनुको लागि जानुभएको उहाँहरू सदस्य?
सर्वमुखी प्रधानमन्त्री चाहिन्छ। कुस्तीको आवश्यकता परेमा कुस्ती खेल्ने, लडाइँको आवश्यकता लडाइँ पर्ने, कुरा गर्नु परेमा कुरा गर्ने, सर्वमुखी, सब सर्वयोग्य त्यस्तो प्रधानमन्त्री चाहिन्छ।
तर धेरै बोल्नेले टिकाउँदैन भन्छ।
कति टाइम कति भयो?
ठिक छ आमा, अहिले पछिल्लो समय उठेको राजनीतिक विषयमा हामीलाई समय उपलब्ध गराइदिनु भयो र तपाईँ
ल भयो, ल यसरी आइदिनु भयो तपाईँ 5 जना, मलाई यसरी क्वेसनहरू सोधिदिनु भयो, यसको लागि तपाईँहरूलाई चिरञ्जीवी हुनु, सुखी रहनु, भगवान्ले सदा तपाईँको सदिच्छाहरू पूर्ण गरिदिनु। आज मलाई सोधेको प्रश्नहरू तपाईँ लिएर जानुहुन्छ, आम जनतालाई सुनाउनुहुन्छ, उनीहरूलाई पनि शुभकामना छ, चिरञ्जीवी हुनु, भगवान्ले सबै सदिच्छा उनीहरूको नि पूर्ण गरिदिउन् भन्ने शुभकामना दिँदै।
म तपाईँहरूसँग बिदा हुन्छु। हस्, नमस्कार, धन्यवाद।
हस् आमा।